हिजो बन्द कोठामा भएको कुरा सहमति हुँदाखेरि के कसो भयो त्यो उहाँहरूलाई नै थाहा छ र बाहिर पनि मिडियामा आइसकेको छ भनेदेखि त्यो मन मिल्दाखेरि कुरा मिल्दाखेरि चाहिँ जे गर्दा पनि भयो। आज के कुरामा उहाँहरूको वाद विवाद भएर त्यो चिज चाहिँ बलात्कार हुन पुग्यो,
किन यस्तो विषयमा चाहिँ चर्चा गरिन्छ? नेपालीको काम छैन कि क्या हो?
किनभने गल्ती दुवै पक्षबाट भएको हो।
पहिला के कसरी सहमतिमा काम गर्नुभयो, सबै कुरा सहमतिमा हुन्छ भनेर काम गर्दा सही हुने, त्यसपछि चाहिँ गलत हुने। त्यो त अब सहमतिमा नै होला भन्ने अब स्योर त छैन हामीलाई, हामीले केही देखेको छैन, जानेको छैन होइन। मानिसहरूले भनेकै सुनेको हो, एक्कासी यसरी पब्लिसिटी भइसकेपछि मात्रै थाहा भयो। त्यो पनि नितान्त धेरै एजेन्डाहरू छन्। किन एउटा व्यक्तिगत चरित्रमाथि हत्या गरिन्छ र यस्तो चरित्रमा चाहिँ कुराहरू उठाइन्छ भने अब जो कोही पनि पीडित हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब आत्मविश्वास बलियो गरेर बस्नुहोस् होइन। यदि हजुरको गल्ती छ भने केही भन्न सजाय हुनै हुन्छ होइन।
सजाय भोग्नुहुन्छ,
यदि गल्ती छैन भने हजुर स्ट्रङली उभिनुहोस्। यहाँ त एकजना व्यक्तिको नाम जोडियो, तर जो पीडित हुनुहुन्छ उहाँको पनि नाम जोडियो नि। किन यस्तो विषयमा चाहिँ चर्चा गरिन्छ? नेपालीको काम छैन कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ। पदभार ग्रहण गर्न पाउँदा त अवश्य नै नेपालकै एउटा नाम राख्न पाउँदा एकदमै गर्व त लाग्छ। यो व्यक्तिगत कुराहरूलाई चाहिँ किन चाहिँ बाहिर ल्याइयो? अब के सही के गलत भन्ने कुरा त हाम्रो अदालतले प्रस्ट्याइ नै हाल्छ। त्यही पनि अब आफ्नो नितान्त व्यक्तिगत कुराहरूलाई चाहिँ यहाँ बाहिर ल्याउनु चाहिँ हुँदैन थियो भनेर चाहिँ हामी एउटा यो मिडिया मार्फत म भन्न पनि चाहेँ। व्यक्तिगत कुरामा चाहिँ पहिला उहाँहरूले अब पहिला के कसरी सहमतिमा काम गर्नुभयो, सबै कुरा सहमतिमा हुन्छ भनेर काम गर्दा सही हुने, त्यसपछि चाहिँ गलत हुने।
भनेपछि हजुरको राय अनुसार सहमतिमा भएकै हो भन्नुहुन्छ?
त्यो त अब सहमतिमा नै होला भन्ने अब स्योर त छैन हामीलाई, हामीले केही देखेको छैन, जानेको छैन होइन। मानिसहरूले भनेकै सुनेको हो, एक्कासी यसरी पब्लिसिटी भइसकेपछि मात्रै थाहा भयो। त्यो पनि नितान्त धेरै एजेन्डाहरू छन्। किन एउटा व्यक्तिगत चरित्रमाथि हत्या गरिन्छ र यस्तो चरित्रमा चाहिँ कुराहरू उठाइन्छ? ठुल्ठुला विषयहरू छन् त देशमा, यसरी इस्युहरू बनाउने कुरा। म चाहिँ भन्छु त्यस्तो ठुल्ठुला इस्युमा चाहिँ गरौँ न। जस्तै यही बागमतीमा यो एकतिर पानी एकतिर नाली बनाउन, यो ड्रेन बनाउन, यो खोला पानी पानी स्वच्छ पानी जाने एकतिर बाटो बनाऊ, यसलाई इस्यु बनाऊ, एकतिर ड्रेन नाली जाने बाटो बनाऊ, यस्तो कुराहरूमा चाहिँ इस्यु बनाऊ देश। उहाँलाई म के भन्न चाहन्छु भने अब जो कोही पनि पीडित हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब आत्मविश्वास बलियो गरेर बस्नुहोस् होइन। यदि हजुरको गल्ती छ भने केही भन्न सजाय हुनै हुन्छ होइन।
सजाय भोग्नुहुन्छ
यदि गल्ती छैन भने हजुर स्ट्रङली उभिनुहोस्। यहाँ त एकजना व्यक्तिको नाम जोडियो, तर जो पीडित हुनुहुन्छ उहाँको पनि नाम जोडियो नि। किन यस्तो विषयमा चाहिँ चर्चा गरिन्छ? नेपालीको काम छैन कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ।
नि, गल्ती दुवै पक्षबाट भएको हो। दुवै यसको सजायको भागीदार 50-50% मेरो आफ्नो पर्सनल थिङ्किङमा होइन। किनभने हिजो बन्द कोठामा भएको कुरा सहमति हुँदाखेरि के कसो भयो त्यो उहाँहरूलाई नै थाहा छ र बाहिर पनि मिडियामा आइसकेको छ भनेदेखि त्यो मन मिल्दाखेरि कुरा मिल्दाखेरि चाहिँ जे गर्दा पनि भयो। आज के कुरामा उहाँहरूको वाद विवाद भएर त्यो चिज चाहिँ बलात्कार हुन पुग्यो। एक हातले ताली बज्दैन होइन। अब त यो सम्बन्धित निकायमा गइसक्यो, को पीडित छ, कसले न्याय पाउनुपर्ने, को अन्यायमा परेको छ, त्यो त अब कानुनले हेरिसक्यो। उसमा म चाहिँ त्यसमा हामी केही बोल्न चाहेनौँ होइन। जे होस् अब चाँडै नै अब दुधको दुध पानीको पानी त हुन्छ होला। नै अब सत्य असत्य भन्ने कुरा त यत्रो हङ्गामा भइसक्यो, यत्रो मिडियामा आइसक्यो, को कस्तो के छ भन्ने कुरा सबलाई भएको कुरा त अब त्यो यो रात दिन उहाँहरूले सुन्दा सुन्दा वाक्क भइसक्यो भने त्यसमा मैले केही बोल्न चाहिनँ के। अब रिजल्ट नै हाम्रो अगाडि आइसक्यो र आउने क्रम पनि जारी छ। मेरो विचार त भनिहालेँ नि, यो अब बन्द कोठाभित्र भएको सहमति आज बाहिर बजारमा आउनु नै एउटा दुर्भाग्य हो। हामी चलचित्रकर्मी, हामी अब यो इन्डस्ट्रीमा माया गर्ने भनौँ न, बाउआमाले नाम राख्दाखेरि अब सुनिता भट्टराई, सरोज शर्मा भनेर नाम राखेको थियो होला। यसलाई चिनाउने त इन्डस्ट्रीको यो चलचित्र उद्योगको इन्टायर दर्शकहरू, शुभचिन्तकहरूले माया गरेर आज हाम्रो नाम सरोज शर्मा, सुनिता भट्टराई भनेर चिनेको छ नि त। भनेदेखि यो हुँदा त दुःख त लाग्छ नि। मतलब इन्डस्ट्रीलाई काँडाले कोतेरो भन्दा सुन्न पर्दा पनि हामीलाई दुःख लाग्छ, किन हामी यति माया गर्छौँ, विगत 30-35 वर्षदेखि हामी यसमा खर्चेको छौँ, बसेको छौँ भने आज आफ्नो घरभित्र आगो लाग्दा त पक्कै पनि मन दुख्छ नि त। म स्वतन्त्र, किनभने जसले राम्रो काम गर्छ त्यसको लागि हो। पार्टी चेन्ज गर्दैमा सस्तो पपुलारिटी कमाउँदैमा त्यो चाहिँ राम्रो भन्ने पक्षमा म छुइनँ होइन। जसले जे गर्नुभएको छ उहाँ अब अग्रज हुनुहुन्छ होला, उहाँहरू सोच विचार गरेर लाग्नु भएको छ होला, यसमा पनि मैले केही बोल्न चाहिनँ। अब राजनीति गर्न एउटा कुरा भनौँ, कलाकार जस्तो राजनीति गर्न पर्फेक्ट कोही हुँदैन होला है।
कलाकारिताको राजनीतिको अगाडि नै हाम्रो नेताजीहरू पनि फितलो हुनुहुन्छ, पछाडि पर्नुहुन्छ। उदाहरण त त्यो भन्नु पर्दैन कि जस्तो तपाईँ पनि यसैमा हामीलाई साथ सहयोग दिएर आज हाम्रो अन्तर्वार्ता लिएर उ गरिरहनु भएको छ भने तपाईँ त यसबाट अनभिज्ञ हुनुहुन्न भनेपछि तपाईँ पनि पोख्त हुनुहुन्छ भने यसमा त मैले के बोल्न आवश्यक मैले ठानेको छैन त।
हजुर,
पोख्त हुनुभएको भएको भए हामी जस्तो समाजसेवी व्यक्तिहरू, कलाकार व्यक्तिहरू अगाडि गएर हामी देश चलाउँछौँ, हामीलाई दिनुहोस् भनेर बोल्दैनथ्यौँ होला। अनि हामीले यो पनि अभियान गर्दैछौँ, राइट टु रिजेक्ट। यदि हामीले भोट हालेको व्यक्तिले हामीले भनेको अनुसार काम गरेन भने उहाँहरूलाई रिजेक्ट गर्ने हाम्रो अधिकार हुन्छ।
हामी सजायको भागीदार बन्छौँ।
अनि फेरि राइट टु रिकल पनि गर्न सकिन्छ। फेरि हामीले चुनावलाई आह्वान गरेर त्यसरी त्यो व्यक्तिले काम गरेन भने हामीले उसलाई चाहिँ जसले भोट दिएको छ त्यसले चाहिँ उहाँहरूबाट चाहिँ उहाँको भोट चाहिँ कटाउन पनि सकिन्छ। त्यो त हामीले भोट हालेको अनुसारमै चाहिँ लिस्ट हुन्छ नि त। अनि हामीले त जति प्रतिबद्धता गर्छौँ, हामीले त एउटा
यस विषयमा हजुरहरूलाई हामीले चाँडै जानकारी गरेर हाम्रो त्यो एउटा छ मूल मन्त्र भनिन्छ नि हरेक कुराको होइन, त्यो चाहिँ हामीले अब प्रेस मिट गरेर हामीले सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्छौँ। यो कुरा डिस्ट्रिब्युसनको क्षेत्रमा चाहिँ के गर्न खोजिरहेछौँ भने हामीले अझै राम्रो राम्रो एउटा सिनारियोको जति पनि मुभीहरू हुन्छ त्यसलाई चाहिँ हामीले भिजुलाइज गरेर आफ्नो देशको परिस्थिति, जनताको सोसाइटीलाई मिट खाने गरेर भिजुलाइज गरेर राम्रा राम्रा मुभीहरू मात्र चाहिँ हामीले डिस्ट्रिब्युसन गर्ने, सेलेक्ट गरेर।
मतलब सेलेक्ट गरेर।
अनि यसलाई चाहिँ नेपालमा मात्र नभएर विश्वमै इन्टरनेसनललाई नै मार्केटलाई टार्गेट गरेर चाहिँ हामीले डिस्ट्रिब्युसनमा लिन्छौँ भन्ने चाहिँ कोसिस गर्दैछौँ।
इन्टरनेसनल मार्केटको टार्गेट गर्ने। यस विषयमा चाहिँ मैले केही बोल्न चाहिनँ, किनभने गल्ती दुवै पक्षबाट भएको हो। दुवै यसको सजायको भागीदार 50-50% मेरो आफ्नो पर्सनल थिङ्किङमा होइन। किनभने हिजो बन्द कोठामा भएको कुरा सहमति हुँदाखेरि के कसो भयो त्यो उहाँहरूलाई नै थाहा छ र बाहिर पनि मिडियामा आइसकेको छ भनेदेखि त्यो मन मिल्दाखेरि कुरा मिल्दाखेरि चाहिँ जे गर्दा पनि भयो। आज के कुरामा उहाँहरूको वाद विवाद भएर त्यो चिज चाहिँ बलात्कार हुन पुग्यो। एक हातले ताली बज्दैन होइन। अब त यो सम्बन्धित निकायमा गइसक्यो, को पीडित छ, कसले न्याय पाउनुपर्ने, को अन्यायमा परेको छ, त्यो त अब कानुनले हेरिसक्यो। उसमा म चाहिँ त्यसमा हामी केही बोल्न चाहेनौँ होइन। जे होस् अब चाँडै नै अब दुधको दुध पानीको पानी त हुन्छ होला। नै अब सत्य असत्य भन्ने कुरा त यत्रो हङ्गामा भइसक्यो, यत्रो मिडियामा आइसक्यो, को कस्तो के छ भन्ने कुरा सबलाई भएको कुरा त अब त्यो यो रात दिन उहाँहरूले सुन्दा सुन्दा वाक्क भइसक्यो भनेदेखि त्यसमा मैले केही बोल्न चाहिनँ के। अब रिजल्ट नै हाम्रो अगाडि आइसक्यो र आउने क्रम पनि जारी छ। बन्द कोठाभित्र भएको सहमति आज बाहिर बजारमा आउनु नै एउटा दुर्भाग्य हो। हामी चलचित्रकर्मी, हामी अब यो इन्डस्ट्रीमा माया गर्ने भनौँ न, बाउआमाले नाम राख्दाखेरि अब सुनिता भट्टराई, सरोज शर्मा भनेर नाम राखेको थियो होला। यसलाई चिनाउने त इन्डस्ट्रीको यो चलचित्र उद्योगको इन्टायर दर्शकहरू, शुभचिन्तकहरूले माया गरेर आज हाम्रो नाम सरोज शर्मा, सुनिता भट्टराई भनेर चिनेको छ नि त। भनेदेखि यो हुँदा त दुःख त लाग्छ नि। मतलब इन्डस्ट्रीलाई काँडाले कोतेरो भन्दा सुन्न पर्दा पनि हामीलाई दुःख लाग्छ, किन हामी यति माया गर्छौँ, विगत 30-35 वर्षदेखि हामी यसमा खर्चेको छौँ, बसेको छौँ भने आज आफ्नो घरभित्र आगो लाग्दा त पक्कै पनि मन दुख्छ नि त। कानुनबाट कोही पनि उम्किन सक्दैन। जो अपराधी हो त्यसले सजायको भागीदार बन्नै पर्छ। ढिलो र चाँडै हो, सत्यको अगाडि असत्यले घुँडा टेक्नै पर्छ।